नमस्कार दर्शकवृन्द, अहिले म फेरि बेलुका घन्टाघरमा आइपुगेको छु, धरानको भानु चोक घन्टाघर। तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो भानुभक्तको मूर्ति धरानको मेन मुटु घन्टाघरमा आइपुगेको छु अहिले। र यहाँ चाहिँ म आउनुको मेन उद्देश्य चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो सुम्निमा परुहंग साँझको टिकट धमाधम यहाँ बिक्री भइरहेको छ अहिले। सुम्निमा परुहंग साँझ 2081 मङ्सिर 7 गतेको टिकट काउन्टर यहाँ अझै खुल्ला छ। घन्टाघरको गेटैमा आइपुगेको छु अहिले र अब म त्यहाँ जाँदैछु है साथीहरू।
सेवारो नमस्कार, शुभ सन्ध्या। छेउछाउमा यतिको इनर्जेटिक व्यक्ति हुँदाखेरि चाहिँ मलाई पनि अझै इनर्जी बढिरहेको छ होइन। हामी चाहिँ मेयर हर्क साम्पाङको सपना अनि उहाँको परिकल्पना धरान 20 चिन्डेडाँडा स्थित चाहिँ एउटा मेगा प्रोजेक्ट सुम्निमा परुहंग प्रतिमा निर्माण हुँदैछ। त्यसको सहयोगार्थ कार्यक्रम सुम्निमा परुहंग साँझ 2 मङ्सिर 7 गते चाहिँ आयोजना गर्दैछौँ। यसलाई चाहिँ ऐतिहासिक रूपमा सफल बनाउनका लागि मेयर हर्क साम्पाङ एक्लैले केही पनि हुनेवाला छैन। त्यसैले हामी सबै जनताहरू र उहाँको समर्थक, शुभेच्छुक, शुभचिन्तकहरू सबैजना चाहिँ जुटिरहेका छौँ। अब त्यसमध्ये अब कुरालाई धेरै भूमिका नबाँधौँ, सबैले बुझिसक्नु भएको छ। कलाकारहरूको नाम पनि सायद भन्नु पर्दैन होला, सबैजनाले कलाकारको नाम सम्बोधन गर्दै आज धरान घन्टाघर टिकट हाउसमा एकदम भिड नै भइरहेको थियो टिकट काट्नेहरूको, उहाँहरूलाई जानकारी छ। र अहिले हाम्रो यो फ्रेमभित्र पनि मैले नाम चाहिँ भनिराख्नु पर्दैन, तर पनि सम्बोधन गर्नुपर्ने भएकोले गर्दाखेरि एकदमै प्यारी, एकदमै इनर्जेटिक, उमेरले सानो काम ठुलो, म सधैँ भन्ने गर्छु, त्यसो भन्दा नफुर्किनु होइन। अनि हिजै अस्तिकै दिन आएर यहाँ हामीलाई सबै काम सघाएर जाने भनेर फेरि पनि उनको त्यो उहरू पुरा भएको छैन। धरानमा काम सघाउन आएको म, यो अभियानलाई सघाउन आएको, यो कार्यक्रमलाई सघाउन आएको, मेयर हर्क साम्पाङको अभियानलाई सघाउन आएको भनेर आज श्रमदानमा पनि भेडेटार पुगेर आएको बहिनी हुनुहुन्छ उमा चामलिङ। उनको नाम हामीले बायोडाटा परिचय भनिराख्नै पर्दैन, सबैले चिन्नु हुँदो रहेछ के, मैले हिजो थाहा पाएको त्यो कुरा चाहिँ होइन। यति परिचित मान्छे, सानो उमेर ठुलो काम अघि भनिसकेँ। र अब उनलाई अघि श्रमदान गरेर त आइसकिन्, त्यता सबै कुरा अपडेट भइहाल्यो र उता कुरा भन्नु परेन। फेरि पनि बहिनीलाई हामी स्वागत गर्दछौँ यो एपिसोडमा होइन, एपिसोडै भनौँ। र हामीसँग हुनुहुन्छ हामी सुम्निमा परुहंग साँझका आयोजक टिमबाट यता म्यानेजर हुनुहुन्छ सौरभ श्रेष्ठ, यसै गरी हाम्रो अर्को सहयोगी भाइ हुनुहुन्छ राजु के राई यताबाट हुनुहुन्छ, र हाम्रै के अरे आयोजक टिमबाट यहाँ रामप्रसाद राई हुनुहुन्छ यहाँ, र यसै गरी भाइ सुरेश पनि हुनुहुन्छ, सुरेश कुमार, उहाँ चाहिँ परियार, उहाँ चाहिँ युकेबाट आउनुभएको हो। र हाम्रो अभिभावक स्वरूप हुनुहुन्छ राजीव हलवाई, उहाँ गीतकार पनि हुनुहुन्छ। मेयर हर्क साम्पाङको बारेमा उहाँले चाहिँ एउटा गीत पनि बनाइसक्नु भएको छ। दाई, हामी सबै आयोजक टिम नै पऱ्यौँ। हाम्रो तर्फबाट सम्पूर्ण दर्शकहरूलाई अभिवादन गर्दै अब हामी टिकट बिक्री गरिरहेका छौँ, स्पोन्सरहरू रिसिभ गरिरहेका छौँ होइन, अनि हाम्रो कार्यक्रमको प्रमोसन गरिरहेका छौँ। जसले थाहा पाउनु भएको छैन उहाँहरू सबैले थाहा पाउनुपर्छ भनेर चाहिँ हामीले कार्यक्रमलाई एकदम तीव्र रूपमा चाहिँ प्रचार प्रसार गरिरहेका छौँ। प्रचार प्रसार भएन भने हाम्रो अभियान पनि थाहा हुँदैन है। त्यही भएर चाहिँ अब अहिले हाम्रो बहिनी काठमाडौँबाट आएर हाम्रो अभियानलाई सघाउनको लागि उमा चामलिङ रेडी भइराखेका छन्। अब उमा चामलिङ भोलि चाहिँ आफ्नो गृह जिल्ला जाने होइन, अनि गृह जिल्ला जाँदाखेरि चाहिँ के के गरेर जाने, के लाने, के गर्ने भन्ने चाहिँ उनी आफैले भन्छन्। यो चाहिँ म यताबाट दिन्छु।
अब मैले धेरै भनिराख्नु पर्दैन, सम्पूर्णमा सेवा सेवारो नमस्ते भन्न चाहन्छु। र मैले चाहिँ यहाँनिर टिकट र पैसा लिइराखेको छु। र मैले चाहिँ 26,500 को चाहिँ मैले यहाँ टिकट काटेको थिएँ होइन।
यो चाहिँ म्यानेजर एकछिन रोक्नुहोस्। ल भन्नु,
र मैले चाहिँ यहाँनिर टिकट काट्न लागेको छु। र यो सुम्निमा परुहंग साँझ 2 को टिकट चाहिँ बाहिरबाट काट्नु भएको थियो मेरो साथीहरूले, दाजुहरूले। अनि त्यही टिकट चाहिँ मैले यहाँनिर उहाँहरूको नामसहित भन्दैछु। र यो पैसा पनि हाम्रो यहाँ प्रोग्रामको म्यानेजर सरलाई दिँदैछु।
कति भन्छ पहिले, कति हो भन न त्यहाँ।
हजुरलाई यहाँ चाहिँ 26,500 छ, यो चाहिँ मैले उहाँलाई दिँदैछु। र जसले टिकट लिनुभयो यो टिकटको नाम चाहिँ म भन्छु है त। नाम्जेहाङ के लिम्बूको थुपुको, लाम्जेहाङ थुपुको थेबे लिम्बू हुनुहुन्छ, जो चाहिँ जो चाहिँ ताप्लेजुङबाट हुनुहुन्छ, उहाँहरूले चाहिँ 5500को टिकट काट्नु भएको छ।
थुपुको थियो
Thank you so much हजुरहरूले होइन, अब दिनरात भनेर खटेर दुःख गरेर होइन, एउटा सुम्निमा पारुहाङको लागि केही सहयोग होस् भनेर उहाँ बाहिर हुनुहुन्छ विदेशमा, र उहाँले चाहिँ टिकट काटेर सपोर्ट गर्नुभएको छ। र यो टिकट चाहिँ अब को कोले टिकट काट्न सक्नुहुन्न उहाँहरूलाई स्पोन्सर गरिदिनु भन्नुभएको छ। अनि उहाँलाई thank you so much यही भिडियोको मार्फतबाट। र अर्कोजना हरि राई दाजु हुनुहुन्छ जो चाहिँ युकेमा हुनुहुन्छ, अनि अस्ति नै पनि जाँदाखेरि नै सहयोग त गरिसक्नु भएको रहेछ, त्यही पनि अझै टिकट पनि काट्छु बहिनी भनेर उहाँले चाहिँ 10,000को टिकट काट्नु भएको छ, 5,000 5-5 हजारको दुईवटा टिकट काट्नु भएको छ। Thank you so much Hari दाजुलाई पनि। र सँगै अर्कोजना हुनुहुन्छ सुरज राई, उहाँ चाहिँ कोरियामा हुनुहुन्छ र सुरज राई उहाँ चाहिँ भोजपुरबाट हुनुहुन्छ र हाल चाहिँ कोरियामा। उहाँले चाहिँ 5,500 5,500 11,000को चाहिँ दुईवटा टिकट काट्नु भएको छ। एकदमै धेरै thank you so much भन्न चाहन्छु सुरज राईलाई अनि हरि दाजुलाई, अनि यता हाम्रो नाम्जाहाङ दाईलाई एकदमै धेरै thank you so much. र तपाईँहरूले बाहिरबाट चाहिँ कसरी सपोर्ट गर्ने भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्नुहोस् होइन, अनि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हो होइन, तपाईँहरूले आफ्नो साइडबाट चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ।
म सिकाइहाल्छु होइन,
र तपाईँहरू आउन सक्नु भएन भने पनि यसरी टिकट काटेर अरूलाई स्पोन्सर गर्न सक्नुहुन्छ, अब अभियानलाई सघाउन सक्नुहुन्छ।
अभियानमा सघाउन सक्नुहुन्छ।
अब जे जसरी हुन्छ सपोर्ट चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ मेरो धारणा हो होइन। र अझै पनि हामीसँग 6 दिन डल्लै 6 दिन टाइम छ त
कति काम गर्छौँ गर्छौँ होइन,
त्यत्रो 6 दिन टाइम छ भनेपछि अझै पनि तपाईँहरूले टिकट काटेर सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, बाहिरबाट पनि यसरी मलाई कन्ट्याक्ट गरेर एउटा टिकटकको मार्फतबाट यसरी टिकट काट्नु भएको छ भनेपछि तपाईँहरू पनि ल ढिला नगरिकन गुटुङटुङ लाएर टिकट काटिहाल्नुहोस् है र मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई विधि बताइहाल्छु कि तपाईँहरू भन्नु मात्रै न। सबैजनालाई thank you so much. अनि यहाँनिर मैले चाहिँ उहाँलाई मलाई यसो एक दुईवटा टिकट पनि दिनु न, हाम्रो खोटाङमा पनि छ त हौ जल्दो बल्दो मान्छेहरू सपोर्ट गर्ने भनेर, अभियानलाई सपोर्ट गर्ने, आउन नसके पनि टिकट काटेर भए पनि सपोर्ट गर्नुहुन्छ हो होइन।
अनि अर्को अभियानमा सघाउनु
मलाई चाहिँ एकदमै विश्वास छ क्या हाम्रो खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरूको, त्यही भएको कारणले गर्दाखेरि आउन सक्नुभयो भने त झनै बेटर होइन, प्रोग्रामलाई भव्य र सबै बनाउन सकिन्छ।
आउन
तर आउनै सक्नु भएन भने पनि टिकट काटेर सपोर्ट गर्नुहुन्छ कि भनेर मैले चाहिँ टिकट लिएर जाँदैछु। अब यहाँनिर यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ तिनवटा बुङ लिएर आएको छु र मैले यो चाहिँ कहाँ कहाँ म टिकट बेच्छु भनेर मैले अघि नै माइन्डसेट गरिसकेको छु होइन। तर पनि अब मेरो यो भनौँ न मैले चाहिँ यहाँ यहाँ यसरी टिकट काट्छु भनेको छु। अब यो विश्वासलाई चाहिँ तपाईँहरूले तोडिदिनुहुन्न, मलाई थाहा छ, र यो टिकट चाहिँ तपाईँहरूले किनिदिनुहुन्छ। म त जसरी भए पनि बिकाउने हो भन्ने सोचमा छु। अब हेरौँ के हुन्छ होइन। अब तपाईँहरूको ठाउँसम्म ल्याइदिइसकेपछि पनि लिनु भएन भने त के भन्न सक्छु र मैले? त्यही भएर यो टिकट चाहिँ हामीले खोटाङको जल्दो बल्दो युवादेखि लिएर हरेकजना अब जो जसले सुम्निमा पारुहाङलाई सपोर्ट गर्न चाहनुहुन्छ तपाईँहरूको हातैमा मैले टिकट ल्याइदिँदैछु। यहाँ हेर्नुहोस्, रेडी हुँदै गर्नुहोस्, पैसा रेडी गर्नुहोस्, पैसा सबैजनालाई। ल thank you so much. अब मेरो त यति नै, कति बोल्नु है छ्या।
ल अब यसो गरौँ, अब म लान्छु यो, ल सक्यो।
ए हस् हजुर सकियो।
अब यो चाहिँ तपाईँ लिँदै गर्नु, म यतिकै भन्छु एकछिन। अब एउटा कुरा चाहिँ म बिचमा भनिहाल्छु। उमा चामलिङ चाहिँ यस्तो व्यक्ति, सानो एउटा इनर्जेटिक, जसलाई चाहिँ धरान नगर सरकार र नगर प्रमुखले पनि एकदम चासोका साथ हेरिराख्नु भएको छ। एउटा स्नेहताका साथ उहाँले हेरिराख्नु भएको कुरा चाहिँ मलाई चाहिँ हिजो थाहा भयो। उमा चामलिङलाई चाहिँ आरा धरान पार्क एकछिन दिन त, हिजो श्रम संस्कृति स्थित आरा धरान पार्कको हस्तान्तरण कार्यक्रममा चाहिँ उमा चामलिङलाई चाहिँ त्यहाँ हामीले गेस्टको रोमा बोलाउँदाखेरि मेयर साम्पाङले देख्नुभयो। त्यस पछाडि चाहिँ उहाँले धेरैजनालाई चाहिँ आफन्तहरूलाई चाहिँ विश्वास लाग्नेहरूलाई चाहिँ ल उमा आएको रहेछ, उमा आएको रहेछ, कहाँ छ होला, कहाँ बस्ने, त्यो सबै कुराहरू चाहिँ व्यवस्थापन गरिदिनु भनेर भन्नुभएको चाहिँ धेरैजनाले मलाई कल गर्नुभयो। अनि अब हुन त भन्न पाइन्छ दाजुभाइहरूले छोरीचेलीको केयर गरेको होइन, निगरानी राखेको, त्यो चाहिँ संरक्षणको लागि पनि हो। अब संरक्षणै चाहिन्छ भन्ने त होइन, तर पनि उहाँले राख्नु चाहिँ राम्रो कुरा हो। एक्लै छोरीचेली बा होटलमा पो एक्लै छ कि भन्ने खालको कुराहरू पनि गर्नुभएछ। त्यो चाहिँ एउटा स्नेहता, मायाले, प्रेमले भन्नुभएको हो। त्यसैले धरान नगर सरकार, नगर प्रमुखको तर्फबाट चाहिँ उमा चामलिङलाई एकदमै राम्रो सपोर्ट रहेछ भन्ने कुरा चाहिँ मैले यहीँबाट जानकारी गरेँ। मेयर साहब चिन्ता नगर्नुहोला, अहिलेको छोरीचेली कमजोर छैन होइन, अनि एकदमै चाहिँ एडभान्स छ अहिलेको केटाकेटीहरू। आफै चाहिँ यत्रो हजुरको अभियानमा चाहिँ काँधमा काँध साथमा साथ दिन्छु भनेर चाहिँ आफ्नै व्यक्तिगत खर्चले यहाँसम्म आएर यत्रो टिकट खरिद गरेर चाहिँ आफ्नो जिल्लामा लाँदै गर्ने मान्छे कमजोर छैन। तपाईँलाई पक्कै पनि एउटा ढुङ्गा चाहिँ थप्नेछन् उमाले होइन भन्दै अब चाहिँ अर्को एउटा कुरा पनि म जोडिहाल्छु। भर्खरै हामीलाई अब यो टिकट अनि स्पोन्सर आउने क्रम एकदमै तीव्र रूपमा छ। हाम्रो काउन्टर अहिलेसम्म पनि ओपन छ, धरान घन्टाघर टिकट हाउस। र यहाँ मैले चाहिँ फोन उठाउन नभ्याएको कारणले गर्दाखेरि मेरै पारिवारिक सदस्य आउनु भएको थियो होइन। उहाँले चाहिँ स्वर्गीय फुलमाया लक्सम्बा तुम्बाहाम्फे आफ्नो स्वर्गीय आमाको स्मृतिमा चाहिँ सौजन्य गर्नुभएको छ 11,100 र सौजन्यकर्ता हुनुहुन्छ रजनी तुम्बाहाम्फे र उहाँको जीवनसाथी लेखराज मादेम्बा र सम्पूर्ण परिवारको तर्फबाट चाहिँ सुम्निमा परुहंग प्रतिमा निर्माणको लागि सुम्निमा परुहंग साँझ 2 को माध्यम बनाएर 11,111 चाहिँ स्पोन्सर गर्नुभएको छ। यो चाहिँ राम सरले चाहिँ हाम्रो म्यानेजर सौरभ श्रेष्ठलाई हस्तान्तरण गरिदिनु होला। ल, धन्यवाद रजनी र ज्वाइँ लेखराज मादेम्बा। फुलमाया लक्सम्बा, स्वर्गीय फुलमाया लक्सम्बा तुम्बाहाम्फे ज्यूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अब हामी कार्यक्रमलाई लामो नगरौँ। अब यो कार्यक्रमलाई चाहिँ धन्यवाद अनि अपिल अथवा के के भन्नुहुन्छ राम सरले, त्यसको समापन पनि उहाँले नै गरिदिनुहुन्छ। त्यसैले माइक्रोफोन चाहिँ यता दिएँ।
ल, सम्पूर्णमा नमस्कार छ। यो सुम्निमा परुहंग साँझ भाग 2 को कार्यक्रमको लागि काठमाडौँदेखि खोटाङ हुँदै धरानसम्म आउने हाम्रो प्यारी उमा चामलिङ बहिनीलाई होइन धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि अघि नै धेरै कुरा आइसक्यो। अब यो उमेरमा अहिले धेर त छैन नि उमेर होइन, भर्खरै हो। यतिको उमेरमा यो चेतना आउनु होइन, किनभने एउटा यो सभ्यताको विषयमा निकै जानकार छिन् बहिनी होइन, र त्यो हाम्रो पहिचान, इतिहास होइन, र हाम्रो संस्कृति जोगाउनुपर्छ भन्नेमा एकदम सचेत छन् त्यो अर्थमा, र सामाजिक सञ्जालमा पनि निकै सक्रिय छिन् होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई एकदम धेरै धेरै धन्यवाद छ। किनकि यो हुन त धरानमा मात्रै बनिरहेको होइन, यो किराँत सभ्यताको एउटा किराँत सभ्यतालाई हामीले एउटा उजागर गर्न, अहिलेको पुस्तालाई यो चिनाउन बुझाउनको लागि गरिरहेको हुनाले यो जहाँ बने पनि, संसारको जुनै कुनामा बने पनि यसको अपनत्व हामीले लिनै पर्छ, हुन्छ नै। तथापि त्यो भूगोल चाहिँ अहिले धरान परेको हुनाले हामी यसमा धेरै हिसाबले यहाँ हामी संलग्न छौँ होइन। जस्तो यो सभ्यता, त्यो आस्था है छ, कसैसँग छ, कसैसँग त्यो पर्यटनसँग जोडिएको छ, त कसै त्यो भूगोलको हो भनेर जोडिएको हुनाले होइन धेरै यहाँ अहिले सुम्निमा परुहंग प्रतिमा निर्माणमा हामी जोडिरहेका छौँ। र यसरी विदेशबाट टिकट काटेर हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्ण दाताज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उमा बहिनीले कति 5वटा होइन अहिले नै ल्याइसकेका छिन् र यहाँ आफ्ना मृत स्वर्गीय आमाको सम्झनामा 11,111 उहाँले सहयोग गरिदिनु भएको छ। यो किन यसो गरिराख्नु भएको छ भन्दा त एउटा यो अघि नै कुरा आयो, एउटा सभ्यता को रूपमा, एउटा आस्थाको रूपमा, एउटा पर्यटनको रूपमा धरानमा भएको छ। त्यो भूगोलको हिसाबले यो लिइरहेको छौँ हामी सबैले। भन्नुको मतलब हामी सबैले यसलाई चार किराँतले मात्रै होइन, यो सबैले, हामी सबै नेपाली भाषीहरूले यसलाई चाहिँ हामीले अपनत्व लिइरहेछौँ क्या। त्यो भएर यो नै हाम्रो लागि ठुलो उपलब्धि हो। वास्तवमा बनिनु अर्को कुरो हो होइन, बनिन्छ त 100% बनिन्छ, तर यसरी संसारभरिबाट हामीलाई यो किसिमको सद्भाव, माया होइन, सहयोग गरिदिनु भनेको यो बनिनु नै हो क्या, त्यत्तिकै बनिँदैन होइन। त्यो हुनाले जति अहिले हामीले सपोर्ट पाइरहेको छौँ यसले चाहिँ 100% बन्छ भन्ने हो। र यो धरान हामी बासीले त अझ यसलाई एकदम सूक्ष्म तरिकाले यसलाई बुझेर होइन यसलाई सहयोग गर्नुपर्छ। हरेक सहयोग भनेको पैसा लिएर दिनु मात्रै सहयोग होइन, यो राम्रो हो होइन। एउटा इतिहासलाई हामी इतिहास बनाउने पक्षमा छौँ भनेपछि सहयोग गर्नुपर्छ भन्ने मानसिकता राख्नु पनि सहयोग हो। तर यहाँ आर्थिक सहयोग नै गरेर डिपिआर बनि नसक्दै अहिले दशौँ करोडको होइन करोड सङ्कलन हुनु भनेको यो चान्चुने कुरो होइन होइन। भन्नु बित्तिकै अब यो बन्छ भन्ने हो। र सुम्निमा परुहंग प्रतिमा निर्माण अभियानलाई हामीले विभिन्न तरिकाले सहयोग गर्न सकिन्छ। कलाको माध्यमबाट गर्न सकिन्छ, साहित्यको माध्यमबाट गर्न सकिन्छ, खेलको माध्यमबाट गर्न सकिन्छ होइन, धेरै हिसाबले गर्न सकिन्छ। त्यही भनेर हामीले सङ्गीतको माध्यमबाट पनि यसलाई सहयोग गर्नुपर्छ होइन भनेर सुम्निमा परुहंग प्रतिमा निर्माण अभियानको लागि साङ्गीतिक साँझ हामीले सुरु गरेका छौँ। भाग 1 एकदम सफल भएको छ। त्यसरी भाग 2 लाई पनि हामी त्यत्तिकै सफल बनाउनको लागि हामी अरूत्र खटिरहेछौँ, आयोजक टिम खटिरहेछ, सम्पूर्ण शुभचिन्तकहरू खटिराख्नु भएको छ, दाताहरूले सहयोग गरिराख्नु भएको छ। र विशेष गरी यो म आग्रह चाहिँ अहिले के गर्न चाहन्छु, यो बृहत साङ्गीतिक साँझको लागि यो मेगा कन्सर्ट हो यो होइन। विशेष गरी अहिलेका युवाहरूको ढुकढुकी होइन, जोन एन्ड the locals अनि पूर्ण राई र दाजुभाइहरू, अब सबिन राईको त कुरै नगरौँ होइन, लेजेन्डै हो। अनि त्यो भएको हुनाले यी तिनैवटा चर्चित ब्यान्डहरूले जो धरानबाट प्रतिनिधित्व गर्नुहुन्छ, हामी धरान यति सानो 2 लाख पनि हामी जनसङ्ख्या छैनौँ, यत्रो सहरबाट यत्र ठुला चर्चित ब्यान्डहरू होइन निस्कनु भनेको पनि चान्चुने कुरो होइन। भनेको मतलब धरान धेरै किसिमको सहर हो, सङ्गीतको सहर हो, खेलकुदको सहर हो होइन, साहित्यको सहर हो होइन, कलाको सहर हो भनेर धेरै प्रमाणित भइसकेको छ। त्यो भएर तिनैवटा ब्यान्ड एउटै स्टेज सेयर गर्दै हुँदैछ। त्यो भएको हुनाले यो सुनौलो मौका, विशेष गरी अहिलेका युवा पुस्ताहरूलाई नि यो सुनौलो मौका हो। त्यो भन्नाले यो मिस नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यदि तपाईँले यो कार्यक्रम मिस गर्नुभयो भने होइन, तपाईँले यो समय फेरि धेरै कुर्नु होला, इन फ्युचरमा हुनसक्छ, तर धेरै समय कुर्नुपर्ने हुन्छ। त्यो भएर अहिले अधिकांश धेरै मैले बुझेअनुसार धेरै भाइ बहिनी अहिले ट्र्याकिङ गएको रहेछन्, तर यो कार्यक्रमलाई जसरी नै आइपुग्ने भनेर एकदम हतारिया छन्, बा मिस पो होला कि भनेर होइन। मैले त्यस्तो थुप्रै पाएको छु अहिलेको नयाँ जेनेरेसनको भाइ बहिनीहरू। त्यसो भएको कारणले यदि तपाईँले ढिलो गर्नुभयो भने भोलि सिट नपाइन सकिन्छ होइन। सिट त अब क्षमता धेरै छैन, हामी लाखौँ अट्ने क्षमता होइन। त्यो भएको हुनाले अहिले नै सुरक्षित गरिराख्नु होला भोलिको लागि। र अब 6 दिन बाँकी छ हाम्रो, अझै 6 दिन अघि उमा मैले भने डल्लै 6 दिन छ। 6 दिनमा त हामी त होइन कति हलै जोत्ने हो भने पनि होइन 2-3 बिघा 4-5 बिघा त पुरै जोतिन्छ नि है एक्लै जाँदा। अनि त्यस हुनाले 6 भन्दैमा फेरि हामीले ढिलो गऱ्यौँ भने चाहिँ भोलि सिट सीमित छ होइन, त्यत्रो क्षमता नभएको हुनाले अहिले नै आएर घन्टाघर देउरालीमा पनि छ होइन हाम्रो, देउरालीमा मणिराज राई, अनि रेलवेमा मिलन बान्त भाइसँग सम्पर्क होला, सरोज राई, र हामी जो कोहीलाई पनि सम्पर्क गर्न सक्छ। र हाम्रो अनि अनलाइन चाहिँ खल्ती.com पनि तपाईँले खरिद गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले हामीले धेरै तरिकाले सजिलो सहजताको लागि हामीले त्यस्तो उपायहरू अपनाएका छौँ। र हाम्रो गेट चाहिँ 3 बजीदेखि हाम्रो खुल्ला हुनेछ र 4 बजीदेखि हाम्रो गेट खुल्ला हुनेछ। 3 बजीदेखि टिकट अनि 5 बजीदेखि हाम्रो कार्यक्रम सुरु हुन हुनाले सबैजनाले एकदम सौहार्दपूर्ण वातावरणमा इन्जोय गर्नुहोस्, हो हल्ला धेर नगरिदिनुहोस् होइन, एकदम शान्तिपूर्ण तरिकाले हामीले यो कार्यक्रम सफल गरौँ, किनकि यो राम्रो उद्देश्यको लागि गरेको हुनाले हामीले एकदम हेर्दै एकदम इमान्दार होइन, एकदम बुझकी भएर हामीले हाम्रो कलाकारहरूको प्रस्तुतिहरू सुनौँ हेरौँ भन्दै सम्पूर्ण दाताहरूलाई हार्दिक नमन गर्दै कार्यक्रम अन्त गर्दछु। धन्यवाद।
टिकट बिक्री भइरहेछ यहाँ अझै।
हाम्रो दिदीहरू टिकट च्याप्दै हुनुहुन्छ यहाँ सुम्निमा परुहंगको लागि। टिकट जाँदैछ कि क्या हो दिदी अहिले?
हजुर जाँदैछ मजाले।
ओहो ल खुसीको कुरा। बेलुकाको टाइममा छौँ अहिले हामी होइन?
बेलुकाको टाइम छौँ र यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार छ। तपाईँहरूले हाम्रो सुम्निमा परुहंग साँझलाई माया गरिदिनु भएको छ, माया गर्दै हुनुहुन्छ। र आज चाहिँ कस्तो छ भने म टिकटक लाइभमा बसेको थिएँ है, प्रायः जसो बस्दिनँ, घरि यहाँ आएपछि चाहिँ म्याक्सिमम् टाइम हुँदो रहेछ कि, अनि त्यही भएर म टिकटक लाइभमा बसेँ। र हेमन्त राई भान्जाले चाहिँ टिकटकबाटै कुरा भयो र मैले भने टिकटकबाटै कोही सहयोग गर्न स्पोन्सर गर्न सक्नुहुन्छ भने खाली छ है ठाउँ भनेर भने मात्रै थिएँ होइन। अहिले त बिजी पनि थिएँ, त्यति भनेर म उहाँहरूले म्यासेज गर्दै हुनुहुँदो रहेछ, म छु, म फल्ना, म कोरियाबाट छु भनेर।
ए उहाँले मेसेज गर्दै राख्नु भएको रहेछ?
उहाँले मलाई म्यासेज गर्दै गर्दै गर्नुभएको रहेछ। अनि त्यही भएर मैले चाहिँ त्यो म्यासेजहरू लिँदै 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 आएँ अनि कुरा गर्दै गर्दै गयौँ। भरे त आफ्नै भान्जा पर्नु रहेछ, आफ्नै भान्जा पर्नु हुँदो रहेछ। अनि त्यसपछि ल न त भनेर मैले कुरा गर्दाखेरि म गर्न चाहन्छु भन्नुभयो क्या। अनि त्यसबाट राई भाषाबाट गएँ है गफ, मजाले राई भाषाबाट गफ गऱ्यौँ एकछिन। अनि त्यसपछि वाट्सएप एड गरेर अनि मेरो चेकको फोटो खिचेर पठाइदिएँ। अनि उहाँले तुरुन्तै पठाइदिनु भएको छ 12,500 तुरुन्तै है।
ओहो
अनि यो काम त माया दिदीले मात्रै गर्दै हुन्थ्यो होइन, अनि यसचोटि चाहिँ आज चाहिँ मेरो भागमा पर्यो क्या।
भनेपछि आज बसेको फाइदै भयो तपाईँलाई।
फाइदै छ।
भनेपछि 12,500 भन्नुभयो होइन?
अनि त्यो हजुर 12,500।
12,500को टिकट स्पोन्सर उहाँले गर्नुभयो।
यो टिकट चाहिँ तल रेलवेमा हाम्रो सरोज दाई र सिंहजीकोमा फुटबल खेलाडीहरू हुनुहुन्छ अरे। अनि मैले चाहिँ 25वटा टिकट मागेको थिएँ, गर्नुहुन्छ भने 25वटा जति स्पोन्सर गर्नुहोस्, म उहाँहरूलाई दिन्छु भने चाहिँ श्रमदाता छुटेको छ भने पनि दिनुहोस् है भन्नुभएको छ।
ओहो
अनि श्रमदाताहरूले पनि भन्नुभएको छ। अनि उहाँहरूले चाहिँ खेलाडीलाई विशेष भनेपछि चाहिँ अब उहाँहरू झन् भविष्यको कर्णधारहरू हुन् होइन।
हो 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 हो।
अन्त विशेष मैले चाहिँ त्यो बच्चाहरूको लागि सिंहजीलाई बोलाएर अघि लगिसक्नु भएको छ, लगिसक्नु भएको छ, तर पैसा चाहिँ मेरो खातामै छ है, खातामा छ।
ए लगी पनि सक्नु भएको छ। आहा
किनभने यो मैले क्लियर कुरा गर्नुपर्छ, भोलि यो सबै टिकटको हिसाब किताब, टिकटको पन्ना पन्ना पल्टाएर हिसाब बुझाउनु पर्छ।
हो, काउन्टिङ हुन्छ।
अनि त्यही भएर भोलि म त्यो पैसा झिकेर यहाँनिर
राखि नै हाल्ने हुन्छ।
राखिहाल्ने हो होइन।
ल दिदी धेरै धन्यवाद, खुसी लाग्यो आज भनेपछि निकै।
हजुर हजुर। अनि त्यसै गरेर एउटा पनि छ है अर्को कुरा, टिका कुलुङ दाईले अनि प्रसाद दाईको लागि भनेर मैले अस्ति कराते किटहरू हुनुहुन्छ अरे होइन, कराते खेल्ने बच्चाहरू हुनुहुन्छ अरे, त्यही भएर मैले कुरा राखेँ क्या, 7 जनाको लागि टिकट स्पोन्सर गर्नुहुन्छ भने दाजु गरिदिनुहोस् न भनेको मात्रै थिएँ, एकै वचनमा गरिदिनु भयो क्या।
हजुर हजुर हजुर। ए
अनि त्यो चाहिँ 3500 रुपियाँ क्यास यहाँ मलाई दिनुभयो। एकछिन बस्दै गफ पनि गऱ्यौँ होइन, त मैले फेसबुकमा अपलोड पनि गरेको छु होइन। अझ तपाईँको न्यु इन्टरटेनमेन्ट च्यानलबाट पनि गइसक्यो है अहिले। अनि उहाँले भन्नुभएको छ खास यो चाहिँ राम्रो ठाउँमा जाओस् भन्नुभएको छ। र मैले प्रसाद राई दाजुलाई कराते खेल्ने बच्चाहरू को को हुनुहुन्छ, त्यस्तै टिकट लिने अलिकति राम्रो बच्चाहरूलाई किन्न नसक्ने, अब सबै खालको दाजुको उसमा छ होइन, त्यो उसमा ड्रेस किन्न नसक्ने बच्चाहरू हुनुहुन्थ्यो।
हो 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 हो।
मैले 6000 उहाँलाई अस्ति पनि स्पोन्सर गरेको छ होइन। एउटा धर्मेन दाईले 2000 दिनुभएको छ, मेरै छोराले 4000 दिएको छ होइन डोनेसन।
ओहो
अनि त्यो कुराहरू पछि राख्छु बहिनी भन्दै हुनुहुन्थ्यो, अब उहाँकोबाट आइहाल्छ त्यो होइन। एउटा यो धर्म संस्कार भनौँ न, छोरालाई पनि संस्कार सिकाइराखेको क्या मैले।
पक्कै पनि पक्कै पनि।
हजुर।
अनि दिनुपर्छ है त्यस्तो भन्ने ठाउँमा चाहिँ अब कहाँ चाहिँ आवश्यकता छ त्यो ठाउँमा पुगोस् भन्ने हेतुले होइन। आज पनि मैले दाजुलाई क्यास दिन नसके पनि होइन, क्यास तिराएर 7वटा टिकट गराएको छु। प्रसाद दाईलाई अघि फोन गरेको, उहाँहरू श्रमदानमा होला र यो कुरा सुनेपछि पक्कै पनि तारा बहिनीलाई भेट्न आउनुहुन्छ होइन।
पक्कै पनि, पक्कै पनि।
हजुर, उहाँ एकदम बिजी हुनुहुन्छ, एकदम मेयर साहबको जोडा हुनुहुन्छ होइन। त्यही भएर दाजु भोलि मलाई भेट्नु होला र तपाईँले टिकट 7वटा टिकट मैले हजुरलाई गराइदिएको छु टिका कुलुङ दाजुबाट। यो टिकट चाहिँ तुरुन्त तपाईँले हात पार्नु होला पनि म भन्न चाहन्छु। दाजुलाई यति अनुरोध गरेँ भन्दै आजको मेरो विवरणहरू राम्रै टिकटहरू गइराखेका छन्।
हस्, धेरै धेरै धन्यवाद। ल।
हजुर हजुर, हस्।